ज्वाइँ पो हुनुहुनेछ, चुप लाग्नु चुप लाग्नु, बाहिर ससुरा बसिरहेछन्।
मलाई भोक लागिसक्यो के प्याट्ट सासु।
ल ल एकछिन चुप लाएर बसिरहनु, म पाइप फालिदिन्छु है।
ल।
लाउनु लाउनु समाउनु। अब तपाईँ पाइप समातेर बसिरहनु, म दुधमा डुबाउँछु अनि तान्नु है। ल ज्वाइँ।
माथि माथि पहाडमा बास्यो रातो भाले, माथि माथि पहाडमा बास्यो रातो भाले, राम्री राम्री ठिटी पाए ल्याउनु भन्थे बाले। ए चाइनिज फुल्टिन, ए चाइनिज फुल्टिन, लुतो आएर झन्नै घुल्टिन, लुतो आएर झन्नै घुल्टिन।
नमस्कार, अनलाइन भिडियो म्यागजिन jpthk.com लगन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरूमा अनलाइन भिडियो म्यागजिन jpthk.com परिवारको तर्फबाट र म कार्यक्रम प्रस्तुता रिता गुरुङको तर्फबाट अभिवादन। आज अचानक हामीले हङकङमा नेपालबाट आउनुभएको एकजना हास्य कलाकारलाई चाहिँ बाटोमा भेटाएका छौँ। उहाँ हङकङमा यो रेसुङ्गा नाइट दोस्रोकोमा आफ्नो प्रस्तुति दिनुहुनको लागि हङकङ पाल्नुभएको हो र उहाँ नेपालमा कान्तिपुर टेलिभिजनबाट प्रत्येक आइतबारको दिनमा साँझ 7:30 बजे प्रसारण हुने हर्के हलदारमा उहाँले आफ्नो एकदमै ठुलो लोकप्रिय भूमिका निभाउँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ हर्के हलदारका हाम्रा हास्य कलाकार विष्णु सापकोटाजी। नमस्कार विष्णु सापकोटाजी।
नमस्ते। सर्वप्रथम त यो JPTHK लगन भनिसक्नु .com हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म फेरि पनि न्यानो मायाको अभिवादन टक्राउन चाहन्छु। र आज यसरी बाटोमा हिँड्दा हिँड्दै अचानक तपाईँसँग भेटघाट भयो र मैले आफ्नो केही शब्दहरू राख्न पाएको छु। म आफैले आफैलाई साँच्चीकै गौरवान्वित ठानिरहेको छु मैले।
यहाँलाई चाहिँ jpthk.com हार्दिक स्वागत छ। र यहाँ चाहिँ हङकङमा पहिलोपल्ट होइन?
हजुर, म हङकङमा पहिलोपटक हो यो।
नेपालमा कान्तिपुर टेलिभिजनमा यहाँले हर्के हलदारको एकदम जोरदार भूमिका निभाउँदै आउनु भएको छ। हर्के हलदारको बारेमा अलिकति बताइदिनुहोस् न।
हर्के हलदारको बारेमा मैले बताउनुभन्दा पनि सम्पूर्ण दर्शक श्रोताहरूले हेरिसक्नु भएको छ। यो एउटा एक किसिमको एउटा सोझो, एउटा एबनर्मल टाइपको क्यारेक्टर गरेको छु र सँगसँगै मैले त्यो हर्के हलदारको ड्याड लाउरे बा हुनुहुन्छ, त्यसमा पनि मैले त्यो पनि म नै मेरै क्यारेक्टर हो, मैले डबल भूमिका निर्वाह गरेको छु। एउटा यस्तो किसिमको सोझो इनोसेन्ट एबनर्मल क्यारेक्टर हाम्रो समाजमा पाइन्छ हामीले हो। त्यस्ता चरित्रहरूलाई उल्फट्याइ गरिदिने, अरू पात्रहरूले फटाकुरो बोलिदिने, उल्टो सिकाउँदाखेरि कस्तो घटनाहरू घट्न जान्छ त भन्ने कुराहरूलाई चाहिँ प्रस्तुत गरेको छु, मैले प्रस्तुत भएको छु। त्यस्तै यस्तो नहोस्, यस्तो चरित्रहरूलाई चाहिँ नेगेटिभ कुरा सिकाउनु हुँदैन, जसले गर्दाखेरि समाजमा चाहिँ त्यसले चाहिँ ब्याड इम्प्रेसन नपरोस्, हामीले यस्तालाई माया गर्नुपर्छ भन्ने किसिमको निर्वाह गरेको छु मैले।
यहाँले चाहिँ डबल भूमिका निभाउनु भएको छ नि होइन?
हो, डबल होइन हिसाबले गर्ने हो भने त मैले लगभग चौबर भूमिका पनि निभाइसकेँ। पहिला त्यो एकचोटि मापसे, यानि कि मापसे भनेको अर्थ माधव प्रसाद सेणै, जसले चाहिँ आँखा देख्दैन, यसरी आँखा नदेख्ने एउटा अन्धो क्यारेक्टर गरेँ। त्योभन्दा अलि अगाडि बिचारीले मलाई चाहिँ डोर्याउँदै लिएर हुनुहुन्थ्यो, एउटा काशीराम भन्ने क्यारेक्टर मैले दाँसमा राखेर त्यो पनि गरेँ। अनि कता कता धेरै गर्दाखेरि अरूलाई अलि अनइजी फिल पनि भयो, अरूहरूले पनि चान्स पाउनुपर्छ भनेर अहिले म पहिलादेखि नै डबल भूमिकामा म निर्वाह भएको छु। मलाई अरू अरू सजेसन गर्ने साथीहरूले पनि धेरै नगर्नु विष्णुजी, राम्रो हुँदैन, फेरि जे कुरा पनि थोरै खाँदा मिठो हुन्छ भनेर अहिले डबल रोल गरेको छु। जे दर्शक महानुभावहरूले मलाई मन पराइदिनु भएको छ, मलाई खुसी लागिरहेको छ।
हर्के हलदारमा यहाँले चाहिँ डबल भूमिका भन्नाले एउटा हलदारको भूमिका गर्नुभएको छ, एउटा चाहिँ हर्के बाबा हलदारको बाउको भूमिका गर्नुभएको छ।
हलदारको बाउ। हजुर,
अब तपाईँलाई हर्के हलदार भनेर अब हाम्रो नेपाली समाजमा बोलाउँदाखेरि कस्तो लाग्छ?
मलाई चाहिने भन्दा पनि बढी खुसी लाग्छ, किनभने आफूले एउटा त्यो चरित्र, एउटा अलि छुट्टै किसिमको एउटा चरित्रलाई चाहिँ मैले चुज गरेर गरेको छु, म सफल भएको छु, मलाई माया गरिदिनु भएको छ दर्शकवृन्दहरूले जस्तो लाग्छ। अनि त्यो बोलाउँदाखेरि साँच्चीकै मलाई विष्णु सापकोटा होइन कि हर्के हलदार भनेर बोलाइदिने हुन्थ्यो जस्तो लाग्छ, खुसी लाग्छ मलाई।
यहाँको जन्म चाहिँ मकवानपुर जिल्लामा हेटौडामा भएको होइन, अहिले कर्मथलो काठमाडौँ बनाइरहनु भएको छ। तपाईँ सानैदेखि यो हास्य क्षेत्रमा हुनुहुन्थ्यो कि पछि आएर तपाईँ यो क्षेत्रमा लाग्नुभयो?
अब इन्ट्रेस्ट त मलाई पहिल्यैदेखि नै हो हेर्नु होइन, स्कुल लाइफदेखि नै हो। चाहना पहिला हुँदा हुँदा पनि एउटा प्लेटफर्मै पाइएन कि, अनि स्कुलमा एउटा हुन्छ नि सानोतिनो प्रोग्रामहरू गर्न भयङ्कर इच्छा हुने, अनि त्यतिखेर हामीले खाटहरू जोडेर तिरपालहरू ल्याएर स्टेज बनाएर होइन दुःख गऱ्यौँ।
अनि बाहिर साथीहरूबाट पनि ओहो विष्णुले कस्तो हँसाएको यो प्रोग्राममा त, विष्णु तिमीले हँसाउन सक्छ यार, तिमी एक दिन कलाकार बन्छौ भनेर भन्दाखेरि एकदम खुसी लाग्थ्यो होइन। मेरो चाहना पहिलेदेखि नै थियो। र अनि मेरो दाई फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, निर्माण नियन्त्रक गणेश सापकोटा, अनि उहाँ भएको कारणबाट पनि मलाई अलि सहज भयो यो क्षेत्रमा आउन। तर गाह्रो, धेरै गाह्रो भयो, कठिन भयो मलाई।
सानैदेखि स्कुलमा स्टेजहरूमा तपाईँले अब हास्य गर्दै आउनुभएको, विशेष गरेर तपाईँले सुरुका दिनहरूमा चाहिँ के गर्नुहुन्थ्यो हँसाउनको लागि?
हँसाउनको लागि जसरी मान्छे दर्शकहरू हाँस्नुहुन्छ त्यसको लागि म मर्न पनि तयार हुन्थेँ, त्यति त्याग गरेको छु जस्तो लाग्छ मलाई। दुःख मेहनत कसरी हुन्छ आफूभन्दा अग्रजहरूसँग सोधेर बुझेर होइन, मैले के गर्दाखेरि मान्छेलाई हँसाउन सक्छु, म कसरी कलाकार बन्छु भनेर म वास्तवमा भौतारिरहन्थेँ होइन। गुड सजेसन दिनुहुन्थ्यो, जसको कारण आज जे होस् माया पाएको छु, सक्सेस भएको छु जस्तो लाग्छ। मैले अझ सक्सेस भएको छु भनेर म त्यति खुसी छैन, म सिक्दैछु, मैले धेरै गर्नुपर्छ, सगरमाथा चुम्नुपर्छ एक दिन जस्तो लाग्छ मलाई।
तपाईँलाई शुभकामना छ होइन, एक दिन अब तपाईँले यो हास्य जगतमा एकदम आफ्नो नाम चाहिँ माथि रोशन बनाओस् भन्नु चाहिँ एकदम चर्चित बनाओस् भनेर हामी शुभकामना दिन चाहन्छौँ। जस्तो अब हास्य जगतमा प्रायः जसो कसो हुन्छ भने अब चुट्किलाहरू भन्ने होइन, अरूको क्यारिकेचर गर्ने त्यस्तो हुन्छ, तपाईँको विशेष के छ?
मेरो ठ्याक्कै फरक छ। अब जमाना यति फास्ट भइसकेको छ कि होइन, विभिन्न च्यानलहरू अब जहाँ पनि हेर्न पाइन्छ नेट इन्टरनेटबाट होइन। अब चुड्किला मात्रै भनेर मुख मात्रै आ गरेर आ गरेर अब त्यो जमाना छैन। त्यसको लागि चाहिँ आफैले क्रिएसन गरेर हुन्छ कि अग्रजहरूसँग लिएर हुन्छ कि रियालिटी एक्टिङ एकदम डेप्थमा गर्न सकियो भने सफल होइन्छ, नत्र भने गाह्रो पर्छ। त्यही भएर कसरी हुन्छ त्यो क्यारेक्टरलाई म एकदम न्याय कसरी गर्न सक्छु भनेर म खोजिरहेको हुन्छु, भौँचारिरहेको हुन्छु। अहिले हजुरसँग एकछिन गफ गरिरहेको छु, मैले हजुरको एक्टिभिटिज हेरेर मैले के सोचिसकेँ अब होइन। फेरि मैले प्रोग्राम गर्दाखेरि अब हङकङमा अब 31 तारिक हुँदैछ, त्यसमा मैले कस्तो क्यारेक्टर गर्न लागेको छु भने हर्के एउटा पाटो भयो, एउटा लाउरेबा अर्को पाटो भयो। अनि अझैसम्म पनि यो लाउरेबा भन्ने पात्र र हर्के भन्ने एउटै हो भन्दा सबै मान्छेलाई अझ थाहा छैन। म यो स्टेजमा के गर्दैछु भनेदेखि यो हङकङको स्टेजमा एकैचोटि भित्र हर्केको कपडा लगाउँछु गेटअप, त्यसपछि लाउरेबाको लगाउँछु, अनि लाउरेबाको प्रस्तुति दिन्छु म लगभग 10-12 मिनट जति। त्यसपछि एउटा कुनै एउटा सानो एउटा घटनाक्रम आफैले सिर्जना गर्छु, अनि कपडा यसरी खोल्नुपर्छ भनेर कपडा खोल्दाखेरि म भित्र हर्के बन्छु, अनि अर्को फेरि 12, 15, 20 मिनट जति फेरि हर्केको प्रस्तुति दिन्छु। र मैले पहिलोचोटि म अहिले यहीँबाट हजुरको अगाडि म वादा गर्छु र भन्छु, अर्को एउटा मैले नयाँ चिज मैले दिन खोजेको छु, सायद म सम्भव हुन्छ जस्तो लागिरहेछ। अब हर्के हलदार विष्णु सापकोटा लाउरे बा पछि एउटा यस्तो नाम एउटा ट्याग जोडियोस् कि मेरो विष्णु सापकोटा जादुगर पनि हो भन्ने कुरो चाहिँ प्रमाणित गर्न खोजेको छु। थाहा छैन म कतिको सक्सेस हुन्छु, सायद हुन्छु, विश्वास छ मलाई।
तपाईँलाई शुभकामना छ, त्यो जादुगरमा भूमिकामा पनि तपाईँ सफल होस् भनेर हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
तपाईँ अहिले हङकङमा पहिलोपटक हुनुहुन्छ, योभन्दा अगाडि तपाईँले विदेशमा, अब नेपालभित्र त धेरै ठाउँमा तपाईँले आफ्नो प्रस्तुति पस्किसक्नु भएको छ नेपालीहरू समक्ष होइन, विदेशमा रहनुभएको नेपालीहरूको लागि यो आफ्नो कला, आफ्नो हास्य प्रस्तुति पस्कने क्रममा तपाईँ कहाँ कहाँ पुग्नुभयो?
पहिलोचोटि मैले अघि भनिहालेँ, कतारबाट मेरो विदेशी यात्रा सुरु भयो। त्यसपछि कतारको यात्रामा अब बहराइनमा डिले भयो, त्यो बहराइनमा गएर प्रोग्राम गर्न सकिनँ, त्यो त अब सम्भव पनि भएन। त्यसपछि मलाई दोस्रो मेरो प्रस्तुति भनेको हङकङमा मलाई इन्भाइट गरियो, चाइना हुँदै गइयो, त्यहाँ पनि त्यो मैले त्यो पवित्र भूमिमा मैले टेक्न पाएँ मैले होइन। आज यसै गरी हङकङमा मैले आज एक किसिमको यहाँ बस्ने नेपालीहरूलाई जुन नेपाली कलाकार नेपाली चलचित्र माया गरिदिनु भएको छ, टेलिभिजन हेरेरै होला सायद होइन, हर्के हलदारलाई बोलाउनु पर्छ भनेर मेरो आयोजकहरूले मलाई बोलाउनु भएको छ। त्यसको लागि म उहाँहरूप्रति व्यक्त गर्ने मेरो शब्दै छैन। म त्यति आभारी छु र त्यति खुसी पनि छु। म साँच्चीकै उहाँहरूलाई खिन्न बनाएर म फर्किन्न देश, म एकदम खुसी बनाएर आत्मसन्तुष्टि दिएर फर्किन्छु भन्ने पुरा विश्वास छ मलाई। मेरो यो तेस्रो हो यो मेरो विदेश यात्रा।
तपाईँको जुन एकदम आत्मविश्वास छ नि, त्यो आत्मविश्वासले नै बताउँछ कि तपाईँ एकदम सफल हुनुहुन्छ त्यो भन्ने कुरामा।
तपाईँले भन्दाखेरि अहिले मेरो काँडा जिरिङ्ग भएर उम्रेर आयो, हेर्नुहोस् न।
होइन, त्यस्तो होइन, तपाईँ एउटा सफल कलाकार हुनुहुन्छ। हर्के हलदारको रोल तपाईँले एकदमै राम्रोसँग निभाइसक्नु भएको छ होइन, त्यसैले पनि त्यो सजिलो कुरा हो जस्तो लाग्छ हामीलाई। अनि अब अलिकति पछाडि जाउँ, तपाईँ अब स्टेजबाट, तपाईँ स्कुलबाटै अब तपाईँ हास्य क्षेत्रमा प्रवेश गर्नुभएको व्यक्ति, अनि त्यसपछि तपाईँको प्रवेश चाहिँ पहिलो पटक अब यो टिभी सिरियल अथवा चलचित्र क्षेत्रमा पनि तपाईँले हास्य प्रस्तुति गरिसक्नु भएको छ। तपाईँको सुरुवात कहाँबाट भयो?
मेरो चलचित्रको सुरुवात मैले अघि नै भनिहालेँ, मेरो दाजु हुनुहुन्छ गणेश सापकोटा निर्माण नियन्त्रक, र उहाँले पहिला प्रेम पूजा भन्ने एउटा चलचित्रमा निर्माण नियन्त्रक, एउटा म्यानेजिङ डाइरेक्टर भनिन्छ, उहाँबाट त्यहाँबाट सुरुवात गर्नुभयो। त्यसमा पनि मैले सानो एउटा पासिङ सर्ट खेलेँ, त्यहाँबाट मेरो कला यात्रा चलचित्रमा सुरुवात भयो। र त्यसपछि हाम्रो लक्ष्मण गुरुङ भन्ने एकजना दाइ हुनुहुन्छ होइन, उहाँको नेतृत्वमा भनौँ, उहाँको निर्माणमा बन्यो चेली भन्ने चलचित्र होइन। त्यसमा पनि मैले एउटा सानो भूमिका मैले गर्न पाएँ होइन, त्यसमा पनि म खुसी छु। त्यसपछि दाइजो लगायत धेरै चलचित्र, लगभग मेरो अहिले 84वटा नेपाली सेलुलाइट चलचित्रमा मैले खेल्ने मौका पाएँ। म पहिला सिरियलहरूभन्दा पनि पहिला स्टेज, त्यसपछि सेलुलाइट, अब अहिले आएर स्टेज सँगसँगै टेलिफिल्महरूमा खेलिरहेको छु।
अनि तपाईँको अब टेली चलचित्रमा, अब टेली चलचित्र भन्नाले टेली श्रृङ्खलाहरू छन् जुन हास्य प्रायः जसो अब नेपाल टेलिभिजन, कान्तिपुर, इमेज यता प्रायः जसो अब टेलिभिजनहरू नेपालबाट प्रसारण हुने टेलिभिजनहरूमा हास्य भूमिका, हास्य टेली श्रृङ्खलाहरू प्रस्तुत हुन्छ। त्यसमा चाहिँ तपाईँको पहिलो टेली श्रृङ्खला जहाँबाट तपाईँले आफ्नो यात्रा सुरु गर्नुभएको चाहिँ कहाँबाट?
त्यो मेरो पहिलो टेली चलचित्र एकजना श्याम दाई भन्थेँ म होइन, उहाँको त अब उहाँले धेरैवटा गरिसक्नु भएको थियो होला, उहाँले मलाई एउटा ब्रेक दिनुभयो पापी रात भन्ने नेपाल टेलिभिजनबाट अनियर भएको। त्यो क्षण म कहिले पनि बिर्सिन सक्दिनँ। सुरुवात टेली चलचित्र त्यहाँबाट सुरु भएर त्यसपछि मलाई तितो सत्यमा पनि मलाई खेल्ने अफर आयो, त्यसपछि मेरी भाषा खेलेँ, झ्याइकुडी झ्याइ खेलेँ। र अर्को एउटा फेरि मलाई गर्नै पर्ने कुरा, मेरो मनभित्रको एउटा मेरो ठुलो एउटा सपना के थियो भने अग्रज दाजु, उहाँहरूको त अब त्यो नामै लिँदा नै यति गर्व लाग्छ कि मदन दाई, हरि दाई, महजोडी, उहाँहरूसँग एकचोटि स्टेजमा त परै जाओस् सकिन्थ्यो होला, कसै उहाँहरूले मलाई चाहिँ इन्भाइट गर्नुभएको भएदेखि, अफर गर्नुभएको भए उहाँहरूसँग एउटा पर्दामा उभिएर एउटा मात्रै डाइरेक्ट बोल्न पाएँ भने म आफैले आफैलाई के ठान्थेँ होला, संसारको सबैभन्दा म धनी मान्छे ठान्छु होला जस्तो मलाई फिल भएको थियो। र उहाँहरूले पनि मलाई मदन दाई हरि दाईमा मलाई 3 भागमा बोलाएर खेलाउनु भयो। म साह्रै नै खुसी छु। र अनि शिव रेग्मीले निर्देशन गर्नुभएको चलचित्र हाँसिदेऊ एक फेरोमा पनि मैले हरि दाईलाई नै ड्यासिङ दिने खालको एउटा क्यारेक्टर निर्वाह गर्न पाएँ, त्यसमा पनि म साह्रै खुसी छु। जे होस् सोचेको कुरा भइरहेछ, तर अपुरो छ, धेरै गर्न छ।
धेरै गर्नु छ, किनभने यात्रा निरन्तरता दिनु छ, निरन्तर जारी रहन्छ होइन, तपाईँको यात्रा निरन्तरता रहोस् भन्ने हामी कामना गर्दछौँ। तपाईँले मेरी भाषामा पनि खेल्नु भएको छ होइन?
खेलेको छु, मेरी भाषा पनि खेलेको छु। केही भाग खेलेपछि राम्रै भएको थियो। अब यहाँ के हुन्छ भने अलिकता राम्रो गर्न कसैले खोज्यो भने त्यो ब्याकअप भइहाल्छ, त्यो कि आफैले निर्माण गर्न सक्नु पर्यो।
ए
अब अहिले त म आफै निर्माण गरेर आफै डाइरेक्सन गर्न पनि सक्ने भइसकेको छु। सायद अब म एउटा टेली चलचित्र चाँडोभन्दा चाँडो म पस्किन्छु होला दर्शकवृन्दहरूलाई, त्यसको लागि म तयारीमा छु होइन, सायद राम्रै हुन्छ होला।
अनि तपाईँ आफै हास्य टेली श्रृङ्खला पनि बनाउनु भएको थियो नि एउटा होइन, निर्माता भएर त हजुर आफै?
म आफैले निर्माण गरेको टेली चलचित्र भइगयो नि त भन्ने टाइटल राखेर मैले गरेको थिएँ, म सफल पनि भएको थिएँ। अब नेपालमा जसले राम्रो काम गर्छ त्यसको खुट्टा तान्नेहरू धेरै हुन्छन्, त्यसले गर्दाखेरि सफल हुँदा हुँदै दर्शक महानुभावहरूले मन पराउँदा पराउँदै पनि मलाई असफल बनाइयो। तर मैले कहिले हारिनँ, मैले यो इन्डस्ट्रीलाई कहिले पनि छोडिनँ, सफलै भइरहेको छु भन्ठान्छु। म फेरि पनि भन्छु अधुरै छु, धेरै गर्न छ
फेरि पनि अरू कुनै त्यस्तो हास्य टेली श्रृङ्खला अथवा हास्य सम्बन्धी कुनै कुराहरू निर्माण गर्ने विचारमा हुनुहुन्छ?
एकदम। म अब चाँडोभन्दा चाँडो हङकङबाट जाने बित्तिकै मैले अब गाना रेकर्ड पनि मैले करिब करिब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ, कथावस्तु पनि तयार भइसकेको छ, कलाकार छनौट हुँदैछ। म सायद चाँडै नै गर्छु होला, चाँडै गर्छु, म निर्माण गर्छु, म डाइरेक्सन पनि आफै गर्दैछु।
शुभकामना छ। अनि भिडियो म्यागजिन jpthk.com हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण अनलाइन मित्रहरू, यति बेला हामीसँग कुराकानीमा जोड्दै हुनुहुन्छ विष्णु सापकोटाजी। उहाँ हर्के हलदारको नामले चाहिँ धेरै लोकप्रिय हुनुहुन्छ नेपाली टेली श्रृङ्खला हर्के हलदारमा। र हर्के हलदारजी, अब तपाईँलाई हर्के हलदारकै नामले बोलाउन मन लाग्यो मलाई है।
जे भन्दा पनि हुन्छ।
अनि हजुर चाहिँ अब अहिले हङकङमा हुनुहुन्छ होइन, रेसुङ्गा नाइट यो दोस्रोको लागि अब कोसेलीहरू लिएर आउनुभएको छ होइन। अनि तपाईँ हङकङमा भएको नेपालीहरू दाजुभाइ तथा दिदीबहिनीहरूलाई अथवा आफ्नो तर्फबाट विदेशमा रहनुभएका र स्वदेशमा रहनुभएका सम्पूर्णलाई अब आफू हास्य कलाकार हुनुभएकोले, हर्के हलदार हुनुभएको हुनाले केही भन्नु छ कि यहाँको केही भनाइ?
धेरै राम्रो प्रश्न गर्नुभयो, धेरै भन्नु छ। अहिले मैले यो कुराहरूलाई लिएर उठाउन थालेँ भने म नेता जस्तो हुन्छु। त्यति त्यति दुःख गुनासोहरू छ। नेपाली चलचित्र र नेपाललाई माया गर्ने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने, दर्शकवृन्द, कहाँबाट सुरु गरौँ होला म अब यो कुराहरू। म हजुरहरूलाई के भन्न चाहन्छु भने, नेपालमा तपाईँ हाम्रा छोराछोरीहरू छाना नभएका स्कुलमा पढेका छन्, नेताहरूले 1.5 करोडको गाडी चढेका छन्, जलस्रोतको दोस्रो धनी देश नेपालमा खाने पानी छैन, खोलामा पुल छैन, बिजुलीको पोल छ बत्ती छैन। त्यस्तो देशको जनता तपाईँ हामीसँग चढ्ने गाडी घोडा छैन साधन। परदेशमा बसेर भए पनि नेपाललाई माया गर्ने, नेपालको लागि मरिमेट्ने तपाईँ वीर गोर्खालीमा मेरो नयाँ मायाको अभिवादन।
धन्यवाद छ तपाईँलाई। विदेशमा रहनुभएका नेपालीहरू जसले कलाकारहरूलाई माया गरिरहनु भएको छ, स्वदेशको विकासमा टेवा दिइरहनु भएको छ होइन, आफ्नो आफ्नो तर्फबाट आर्थिक सहयोग गरेर आफ्नो गाउँ घर ठाउँ टोल सबैलाई उहाँहरूलाई जुन स्यालुट टक्राउनु भएको छ त्यसमा हर्के हलदारलाई पनि हाम्रो तर्फबाट स्यालुट छ। र अन्त्यमा तपाईँको रेसुङ्गा नाइट 2000 यो दोस्रो चाहिँ सफल रहोस् भन्ने हामी शुभकामना राख्न चाहन्छु। र अन्त्यमा हामीलाई व्यस्तताका बावजुद पनि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
Thank you.
Thank you.